दिउँ, तर नपत्याएर एकपल्ट चाहना दिउँ भनेर दिउँ। मान्छेले मासु भात खानुपट्टि लागे, तर हामीले खायौँ न, बरु होस् हामी मासु भात नखाने भोट यतै दिने भनेर दियौँ।
यो कहाँसम्म हुने हो सर यो?
यो चाहिँ त्यो तारा सुब्बा पार्कको इन्ट्री गेट छ नि, पिज्जा टुङ्गिएको छ नि, त्यहाँसम्म हो।
हजुर हजुर, त्यहाँसम्म चाहिँ ड्रेनै बन्छ, पक्की ड्रेनै
ड्रेन भन्छ, पक्की ड्रेन, स्टोन म्यासनरीको ड्रेन ढुङ्गाको।
हो। आजैदेखि नै सुरु हुन्छ।
आजदेखि अब सुरु गर्ने भन्नुभएको छ त्यहाँसम्म।
अब कति काम हुन्छ आज होइन सर?
हजुर, आजदेखि अब 3-4 दिन 4-5 दिन लाग्ला।
लाग्ला। यो ड्रेन मात्रै कि यो पक्की पनि रोड हुनेवाला कि?
रोड अहिले चाहिँ ड्रेन मात्रै पहिलो चरणमा ड्रेन हो।
हजुर,
त्यस पछाडि बिस्तारै फेज वाइज अब रोडको लेभलिङ भयो, कटिङ भयो, एजिङ भयो, अनि हुँदा हुँदै रोडको फेजमा अब बिस्तारै जान्छ।
यो कति अग्लो कति हुन्छ?
यो 2.5 फुट जति डेप्थ छ, चौडाइ चाहिँ हजुरको 1.5 फुट पानी बग्ने भाग, अनि 40 सेन्टी चाहिँ वालको थिकनेस छ, दुईवटा वालको थिकनेस।
ए हवस् सर, हुन्छ, तपाईँलाई धेरै धेरै अल्मल्याएँ। र यसरी बिहानै इन्जिनियर साथीहरू पनि आइसक्नु भएको छ र यहाँ स्थानीयवासीले यसरी काम गर्दै हुनुहुन्छ यहाँनिर। र यो तारा सुब्बा, स्वर्गीय तारा सुब्बा स्मृति पार्क अगाडिसम्म चाहिँ यसरी काम हुनेछ। ऊ आइराख्नु भएको छ हाम्रो सरहरू। नमस्कार हजुर, स्थानीयवासीहरू नि यसरी धम्माधम पन्साउँदै हुनुहुन्छ यो
नमस्कार हजुर। अब पन्साउनु पऱ्यो नि, बाटो आउन आँट्यो, सफा हुन्छ भने खुसी लागेको छ।
ड्रेन होइन एउटा।
ट्रेन आउनु आँट्यो, फोहोर मैला थियो होइन।
हो,
अब विकास बन्छ भने त आफू पनि अघि बढ्नु पऱ्यो, खटिनु पऱ्यो नि।
खटिनु पर्यो, गर्नु पर्यो।
हजुर
जो सब बाटो आउँदै नै छ यहाँनिर। अब तपाईँहरूको ठ्याक्क होइन, अब यो ड्रेन बन्ने भयो अहिले होइन।
हजुर नमस्कार। हजुर राम्रै हुँदैछ। जे होस् हाम्रो अहिले हर्क साम्पाङले राम्रो काम गर्नुभइरहेछ। न पहिला यहाँ हामीलाई खोला आएर घर लान्छ कि भन्ने डरसरी हुन्थ्यो, अब ढुङ्गा टिप्नु बन्द गरिदिनु भयो, त्यसमा हामी एकदम खुसी छौँ। अब किनभने ढुङ्गा बेचेर मान्छेले खान्थे, हाम्रो टिपेको ढुङ्गा पनि बेचेर खाइदिन्थे, त्यस्ता थिए पहिलेका अब अगुवाईहरू भनौँ न होइन। यो भनेर त किन तोक्नु र पहिलेका अगुवाईहरू। अहिलेकाले चाहिँ जे ठिक गर्नु भइरहेछ, राम्रो गर्नुभएको छ, विकास राम्रो गर्नु भइरहेछ, खुसी लागेको छ। अनि अब हजुर
अनि अब यहाँ स्थानीयवासी पनि हुनुहुन्छ, तपाईँको ठ्याक्कै घरको अगाडिपट्टि नै गोलघर पनि बनेको छ है।
हजुर एकदम खुसी लागेको छ।
अब योभन्दा पहिले यहाँले भनिहाल्नुभयो, पहिला हामीलाई धेरै गाह्रो थियो, खोलाले लान्छ कि हाम्रो घर भन्ने थियो।
गाह्रो
अहिले त्योबाट चाहिँ एकदम ढुक्क हुनुहुन्छ होइन?
रातभरि सुतिने ढुक्क छ। पहिला त रातभरि नसुती नसुती ऊ खोला छेक्नुको दाथी त रातभरि दिउँसोभरि अब ज्यामी काम गयो, अनि उहाँलाई बोरा ल्यायो, बोरा बलुवा भरेर छेकेर रातभरि रुङ्नु पर्थ्यो।
हजुर, रुङ्नु पर्थ्यो होइन त? हजुर,
अहिले चाहिँ अनि आफूले ढुङ्गा टिपेको पनि बेचेर खाइदिन्थे।
ए त्यस्तो हुन्थ्यो पहिला,
अब आउँथ्यो गाडी, अब आफू काममा गइन्थ्यो, बिहान टिपेर थुपारिन्थ्यो, भरे टाकटुक टिपेर लगिन्थ्यो।
टिपेर लगिदिन्थ्यो।
त्यस्तोसम्म भ्रष्टाचारी थिए क्या यहाँनिर।
ए
अहिले चाहिँ जे होस् हामीलाई आनन्द ढुक्क छ, सुविधा दिनुभएको छ होइन।
ढुक्क छ।
एउटा बास बस्ने झुप्रो भए पनि जोगियो, यति भएपछि खुसी लागेको छ, खुसी लाग्यो।
हजुर, खुसी लागिरहेछ। अहिले चाहिँ ठ्याक्कै अगाडिपट्टि तपाईँ यो सरसफाइ गर्दै हुनुहुन्छ होइन?
हजुर यो फुलहरू अब रोपिरहेको थिएँ, अब यो पोल चाहिँ जाँदैन भन्नुभएको छ र अनि यति यो बाटो जाँदैन होला भनेर यसो अलिअलि पन्साइदिँदैछु।
ए हजुर, ए ए हुन्छ हुन्छ, जाँदैन त्यस्तो बाटो।
हजुर हामी पनि अब आउने खट्ने, अब आउने।
हजुर हजुर।
हजुर
जस स्थानीयवासीले नि साथ दिनुहुन्छ अब यहाँको होइन।
हजुर दिँदैछौँ, जाँदैछौँ हामी, पाइप तान्नु गयौँ, अब यहाँ पनि खटिराखेका छौँ, जाँदैछौँ हामी माथि पनि ओसोमा पनि जाँदैछौँ।
अब यो हो।
आज त ठ्याक्कै फेरि तपाईँको घर अगाडि यहाँ नै खोलामा श्रमदान हुँदैछ है।
हजुर हजुर
यो तपाईँकै जस खोलाको सुरक्षाका लागि अथवा यहाँ यो गोलघर र तपाईँहरूकै यो बस्तीको सुरक्षाका लागि भनेर भन्नुभएको छ होइन?
हजुर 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 हो
हर श्रमदानमा चाहिँ यहाँ हुँदाखेरि चाहिँ आउनुहुन्छ होइन श्रमदानमा?
हजुर आउँदैछौँ, हजुर आउँदैछौँ।
हजुर।
हजुर
अनि अहिले खानेपानीको अवस्था चाहिँ कस्तो छ यहाँ तपाईँको?
खानेपानी एकदम प्रशस्त छ हामीलाई, एक दिन बिराई बिराई पानी आउँछ।
आउँछ।
पहिला हामी पाखातिर जान्थ्यौँ, घैला कुचेर बदल लिएर डोकोभरि लडेर हात खुट्टा मर्काएर आउँथे केटाकेटी। अहिले त यहाँ पनि छ, अगाडि पनि छ, हामीले यो पाखाको पानी तानेको 5-6 घरले खान्छौँ।
अनि घरभित्रै पनि हामीले हालेका छौँ।
ए अहिले चाहिँ
अब पहिला चाहिँ के अरे अब 10,000मा लगाए मान्छेले, म चाहिँ विदेश गएको थिएँ, विदेशबाट आएर चाहिँ 15,000 लगाएर पनि मैले भित्रै हालेको छु घरमा।
ए ए मजाले सुविधा छ यहाँ चाहिँ।
सुविधा छ, पानी चाहिँ सुविधा छ, आनन्दै छ अहिले।
अब यहाँको जुन घर अगाडिपट्टि गोलघर बनेको छ, अब गोलघर सँगसँगै यो बाटो पनि बनाइदिन्छु भन्नुभएको छ हाम्रो मेयर साहबले होइन।
हजुर हजुर, यो बाटो
अब यहाँनिर अलिकति केही तपाईँहरूको जुन सिमानालाई अथवा अलिकति घर आँगनलाई केही त्यस्तो नोक्सान हुने स्थिति पनि भएको खण्डमा यहाँहरू मान्नुहुन्छ त्यो कुराहरू थोरै?
मान्छौँ हामी त। म त परै बनाएको छु, घर छोडिदिएको छु, परै छोडिदिएको छु मैले अलिकति, किन उता पछाडिबाटै जिरोबाटै घर बनाइरहेको छु।
ए हजुर हजुर
एउटा टाउको लुकाउनु ठाउँ भए भयो हामीलाई, तर बास सुविधा होस् होइन, सबैलाई सुविधा चाहिँ चाहियो।
हजुर सुविधा होस्,
हामीलाई बास बस्ने ठाउँ छ अगाडि, बास बस्ने ठाउँ चाहिँ नखोसियोस्।
नखोसियोस् त्यही भन्न चाहनुहुन्छ।
अब यही छ हामीलाई। पहिला त उठाउँछ, घरै उठाउँछ अरे, यो सबै उठाउँछ, पल्लो बाटोमा जोड्छ अरे भन्ने डर पनि देखाए।
के के भन्थ्यो यहाँनिर?
तर जब अहिले जुन हाम्रो मेयर साहेब आउनुभयो, उहाँले चाहिँ हर्क साम्पाङले चाहिँ हामी बसेकोलाई उठाउँदैनौँ, अब बस्न दिँदैनौँ भन्नुभयो। अनि हामी ढुक्क साथले।
ल आज चाहिँ यहाँनिर हुनेछ श्रमदान। यो बहुभाषिक पाठशाला गोलो सिसाको घर छेउमा चाहिँ यहाँनिर श्रमदान हुनेवाला छ। यो ड्रेन बनाउने काम आज। के छ हौ हिरो भाइ? टाइममै पो आइएछ त, टाइममै।
साइकलमा
मर्निङ है हजुर।
कति फुट गहिरो हुन्छ?
यो तपाईँको 2.5 फुट जति
2.5 फुट चौडा,
चौडाइ चाहिँ अब अहिले हामी सोलिङ पिसिसी गर्ने 4 फुट, 4 फुट।
ए चौडा चाहिँ 4 फुट,
पानी बग्ने भाग चाहिँ तपाईँको 1.5 फुट जति,
ऊ गहिराइ चाहिँ 2.5 फुट।
2.5 फुट। यदि पानी बग्ने भाग चाहिँ वाल लाग्छ होइन।
यतापट्टि मात्रै, उतापट्टि बन्द होइन, सबै पानी यतै आउँछ होला।
असर किन माथिबाट यतै आउँदैन
यता गहिरो रहेछ है।
यो कुलो मात्रै बनाएको अहिले यो खनिसकेको
पानीको सोर्सको लागि
यो अहिले हिजोको बाढी।
एक दिन उठाउनु होला नि त यहाँ, एक दिन नउठाउनु।
हजुर
पाइपलाइन मासतिरबाट गइस, मासतिरबाट पाइपलाइन छ,
लेभल पाइप छ है,
लेभल पाइप ल्याएको छ, मिस्त्री आउँदैछन् हामीलाई।
यहाँबाट त्यस्तो टपबाट
यहाँ पनि पाइपलाइन छ।
हजुर यहाँ देखाइहाल्नु त, यहाँ यो के हो?
ए यहाँ रहेछ त सानो खालको। मर्निङ है सर,
अघि नै आउनुभयो।
भर्खर।
पक्की बाटो सँगसँगै यहाँ यति धेरै मान्छेहरूको भिड पनि लाग्ने अवस्था देखिन्छ होइन।
हजुर हजुर, बेलुका त एकदम
अब त्यसको लागि केही आर्थिक उपार्जन गर्नका लागि भए पनि केही तपाईँको छरछिमेकमा केही त्यसो रोजगारीको सुविधा पनि आउन सक्ला।
हजुर आउन सक्ला, आउँछ आउँछ आउँछ, हजुर आउँछ।
के हजुर केही त्यसो योजना बनाउनु भएको छ कि?
अब नानीहरू मेरो चाहिँ छोराछोरी सबै विदेशतिर हुनुहुन्छ, अब यहाँ हुनुहुन्न, यहाँ चाहिँ म मात्रै छु एक्लै छु।
हजुर। ए विदेशतिर एक्लै हुनुहुन्छ?
नानीहरू आएपछि गर्नुहुन्छ, गर्छौँ भनेको छ।
ए
व्यापार यसो केही व्यवसाय गरेर बस्ने भनेर अनि अब गर्दै हुनुहुन्छ।
हजुर हजुर। ए अब अन्तिममा हाम्रो मेयर साहबलाई के भन्नु छ?
हाम्रो मेयर साहेबलाई त एकदम धेरै धेरै धन्यवाद। पहिला लट्ठी लिएर एउटा टेम्पो लिएर यहाँ भाषण गर्दै आउनुभएको थियो।
ए
अब पहिलाको नेताले यो बाउलाई यो के के भन्छ भन्छ भने है, तर बौलाको मान्छेले त त्यसरी भन्दैन थियो। एकचोटि चान्स दिनको लागि हामी सबैले दिउँ भनेर मेरो आफन्त नातागोतालाई पनि भने र हामीले भोट दियौँ र हामी जनता सबैको एकजुट भयो, मत भयो, जित्नु पनि भयो। तर उहाँले हामीले भने जस्तै काम गर्नुभयो क्या, खुसी लागेको छ, एकदम खुसी छ।
गर्नुभयो।
उहाँलाई धेरै धेरै धन्यवाद। सधैँभरि हामी साथ दिनेछौँ र सधैँभरि यसरी अघि बढ्दै जानु होला भन्न चाहन्छु क्या।
तपाईँको जुन चोकमा मेयर साहब आउँदाखेरि चाहिँ माइक लिएर भाषण गर्दै गर्नुहुँदा उहाँले यो गाउँको लागि चाहिँ के योजना सुनाउनु भएको थियो के त्यसो खै?
पानी खुवाउँछु भन्नुहुन्थ्यो, खालि पानी मात्रै पानी खुवाउँछु।
त्यति मात्र।
काका कुली हुनुहुन्छ सबैजना धरानमा भन्नुहुन्थ्यो, कहाँबाट ल्याएर खुवाउँछ यसले, के कताबाट ल्याउँछ र पानी खुवाउँछ भन्ने सबैजना भए। तर उहाँले भनेको कुरा पुरा गर्नुभयो होइन। हामीलाई एकदम निराश भएको थियौँ, त्यति बेला भोट दिँदा पनि पत्याएको थिएन, दिउँ तर नपत्याएर एकपल्ट चाहना दिउँ भनेर दिउँ।
पत्याउनु भएको थियो नि त्यो समयमा पनि।
मान्छेले मासु भात खानुपट्टि लागे, तर हामीले खायौँ न, बरु होस् हामी मासु भात नखाने भोट यतै दिने भनेर दियौँ। तर उहाँ दिएअनुसार चाहिँ उहाँले काम गरेको खानेपानीको अवस्था छैन अब र एकदम खुसी छौँ हामी।
काम अहिले खानेपानीको अवस्था केही छैन।
पानी आइरहेछ, प्रत्येक घरमा आफ्नो आफ्नो धारामा पानी थाप्नुपर्छ। पहिले लापा खेलाखेल गरिन्थ्यो, तेरो र मेरो पालो भन्दै है, गाइरे गाग्री खोसाखोस फालाफेल गरेर भुत्ला भुत्ली पनि गर्थेन।
गाग्री खोसाकोस फालाफाल।
तर अहिले चाहिँ त्यस्तो छैन, एकदम आनन्द शान्त दिनुभयो, ढुक्क दिनुभयो।
अहिले त्यसो
खोलाले लैजाला भन्नु भएन, पानी खान पाइएन भन्नु भएन।
परेन।
आफ्नो के अरे गाउँठाउँलाई एकदम बनाउनु भयो। सधैँभरि देश विदेशदेखि मान्छेले ऋण काटेर हाम्रो नेपाल सबै बेचेर खाएका थिए, तर उहाँले विदेशदेखि ऋण काट्नु परेन, तर उहाँले ठाउँ बनाउनु भयो क्या, ठाउँ बनाउनु। धेरै धेरै धन्यवाद। यसरी नै बढ्दै जानु होस् हाम्रो मेयर साहबहरूलाई र हजुरहरूलाई पनि धन्यवाद।
हवस्, धन्यवाद।
हजुर अलिक बिजी पनि छु, म एक्लै छु है, खाना बनाउँदै यहाँ काम गर्दैछु।
हवस्। र यसरी ट्र्याक्टरहरू पनि आइसकेको छ। र यो बाटो चाहिँ माथि गोलघर, सिसाको गोलघर बहुभाषिक पाठशाला ठ्याक्कै अगाडिदेखि अलिकति मास्तिरबाट यहाँ तल यो स्वर्गीय तारा सुब्बा, पूर्व मेयर तारा सुब्बा स्मृति पार्कको यहाँसम्म चाहिँ ड्रेन बन्नेवाला छ। र यहाँ सरसामानहरू आउँदै गरेको अवस्था छ। डोजर लगायतका सरसामानहरू आइरहेको अवस्था छ। र यसरी यत्रो सामानहरू आइसकेको छ।
बुझेँ बुझेँ। अब तिमी जानु भरे अब कति बेला आवश्यक परेपछि म तिमीलाई बोलाउँछु होइन, त्यसमा आराम गर्नु गएर खबर गर्छु। तिमीले चाहिँ यताउति ठिक्क चाहिँ भयो, कति कति तिमीलाई क्वान्टिटी मलाई भन धेरै थाहा छ। अब यो चाहिँ राखिदेऊ, तिमी अब जाऊ यहाँनिर यहाँ राखिदियो भने अहिले भने होला पनि।
नमस्कारै दिने दाजु।
ए नमस्कार नमस्कार।
लु आज यो ठाउँमा हुने रहेछ होइन यो श्रमदान,
हजुर, तारा सुब्बा पार्क छेउको ड्रेन बनाउने आज यहाँ हुने।
यहाँदेखि माथिसम्म पुरै
हजुर, माथि गोलघरसम्म हाम्रो जो बहुभाषिक पाठशाला छ त्यहाँसम्म चाहिँ गर्ने कुरा भएको छ।
छ।
शेखरजी, अब अरू खास
आज श्रमदाताको उपस्थिति कस्तो रहन्छ, के छ अब त्यो विषय पनि थोरै।
हजुर हजुर, अब अहिलेसम्म हामीले विभिन्न वडामा विभिन्न टोलमा हामीले हाम्रो गाडीहरू गइरहेको छ, बसहरू उहाँहरूले कलेक्सन गर्नुहुन्छ र अब थाहा पाउनेहरू पनि
हाम्रो खाजा त यहीँ बनाऊँ कि के हो नि यहाँ नि।
हजुर खाना अब
हजुर,
त्यस कारणले गर्दाखेरि अब सबै कुरो जनतै हो, जनताले साथ दिनुभयो भने यो आज हामीले सक्ने निर्णय पनि गरेका छौँ।
जस स्थानीयवासी पनि यहाँ ओर्लेकै अवस्था रहेछ, जस्तो मासतिर नि काम समाउँदै गरेको अवस्था पनि देखियो होइन।
हजुर हजुर हजुर, उहाँहरू पनि एकदम पोजिटिभ छ।
अब यो एउटा जनता पनि यहाँका स्थानीय जनता, अन्य अब अरू वडाबाट आएको जनताले गर्दाखेरि यो काम छिटै पो हुने जस्तो देखियो।
हजुर हजुर, दृष्टिमा चाहिँ अब सबैभन्दा र ठुलो जनता नै हो। जनताले चाहिँ साथ दियो भने असम्भव भन्ने कुरा केही रहेन रहेछ, गरिरहेका छौँ र मिडियाका साथीहरूले संसारभरि देखाइरहनु भएको छ। त्यसमार्फत हामीले सहयोग पाइरहेका छौँ, हरेक कुरो भइरहेको छ। साथ सपोर्ट यहाँ सम्पूर्णको आफ्नो आफ्नो ठाउँमा उति उति नै मलाई लाग्छ। तपाईँहरूको साथ सपोर्ट सहयोग नभएदेखि हामी अधुरो अपुरो नै हुने थियौँ र।
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दाताज्यूहरू, श्रमदाताज्यू, मिडियाका साथीहरू सम्पूर्णलाई हामी हाम्रो टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
अब यहाँको स्थानीयवासीहरू नि घर घरबाट निस्किने कुरो छ। आज श्रमदाताको एउटा निकै ठुलो भिड पो होला जस्तो देखियो मलाई,
हजुर, आकार हामीले त्यस्तो सोचेका छौँ, तर अब भरे अब हजुरहरूकै उमा हजुर देखिन्छ, संसारभरि उहाँहरूले देख्नुहुन्छ र अब उपस्थिति चाहिँ राम्रै होला जस्तो हर यहाँ यहाँको चाहिँ जनताहरू सबै आउने भन्ने कुराहरू चाहिँ उहाँहरूले गरिरहनु भएको छ र सबै सफल हुन्छ भन्ने हामीलाई लाग्छ।
मिडियाबाट देखिन्छ।
हस् हुन्छ हजुर।
हवस्, हुन्छ, हवस्, धन्यवाद।
कविता
र यसरी सरसामानहरू आइसकेको छ, डोजर।
ए होइन होइन, अब यो यस्तो एकपटक यस्तो प्रिन्ट भएको छ
ल हाम्रो दाजुले यहाँनिर ठ्याक्कै आइपुगी त गयो। के छ दाजु, आरामै?
सबै नयाँ हुन्छ।
आज शनिबार पनि तपाईँको चलि नै रहन्छ।
ए हो र, ए कोही
र चाहिँ स्वर्गीय तारा सुब्बा स्मृति पार्क। ल हाम्रो शिव नाना दिदी पनि आज बिहानै सबभन्दा सुरुमै आइसक्नुभयो। नमस्कार दिदी।
नमस्कार भाइ।
ल आज बिहानै अब तपाईँ पनि अरू नआइकन नै आइपुग्नुभयो
हजुर, अब खानाको व्यवस्थापन गर्नुपर्ने छ नि, अगाडि आएन भनेदेखि त कसरी व्यवस्थापन गर्ने त भाइ? अगाडि आउनु पऱ्यो नि आफ्नो जिम्मेवारी आफूले जिम्मेवारी पाइसकिसकेपछि आफ्नो जिम्मेवारी वहन गर्नुको निम्ति त सबैभन्दा पहिला उपस्थित हुनु पऱ्यो नि त, होइन र?
हो, भनेपछि तत्काल खाजा यहाँ व्यवस्थापन, त्यसपछि
अब सेफ्टी ब्रिफिङ सबै सकेपछि खाजा, त्यसपछि खाना।
खाजा हो। ल हवस् दिदी, धन्यवाद।
काली एउटा पनि छैन, मगाउनु काली एउटा पनि छैन, घरमा बनाउनु लागेको र त हो त नि। अँ त्यहाँनिर डबल सेटिङ हो।
र ड्रेन चाहिँ यता दायाँपट्टि, अहिले म हिँडिरहेको दायाँपट्टि बन्ने छ। र यहाँ स्थानीयले यसरी पन्साइ पनि राख्नु भएको छ यहाँनिर। र यहाँनिर केही अलिकति बढी भाग यहाँ पनि भेट्ने हुनाले यतातर्फ पनि स्थानीय जनता आफै उठेर उहाँलाई पन्साउने काम गर्दै हुनुहुन्छ। आफ्नो घर अगाडिको यसरी पन्साइराख्नु भएको छ।
नमस्कार।
लु है, आउनुभयो।
दाजु त्यो गैँती बेल्चा खोइ त, त्यो आएन त गाडीमा। अनि माथि गैँती बेल्चा त यहाँ माथि झार्नु पर्थ्यो नि यार। लु पठाइदिनु त गैँती बेल्चा तगारी सबै पठाइदिनु त माथि।
अहिले खानेपानीको अवस्था केही छैन।
खानेपानीको अवस्था छैन अब, र एकदम खुसी छौँ हामी, पानी आइरहेछ। प्रत्येक घरमा आफ्नो आफ्नो धारामा पानी थाप्नुपर्छ। पहिले लापा खेलाखेल गरिन्थ्यो, तेरो र मेरो पालो भन्दै है।
गाग्री खोसाखोस फालाफाल।
गाइरे गाग्री खोसाखोस फालाफेल गरेर भुत्ला भुत्ली पनि गर्थेन, तर अहिले चाहिँ त्यस्तो छैन।
अहिले त्यसो
एकदम आनन्द शान्त दिनुभयो, ढुक्क दिनुभयो। खोलाले लैजाला भन्नु भएन, पानी खान पाइएन भन्नु भएन।
परेन।
आफ्नो के अरे गाउँठाउँलाई एकदम बनाउनु भयो। सधैँभरि देश विदेशदेखि मान्छेले ऋण काटेर हाम्रो नेपाल सबै बेचेर खाएका थिए, तर उहाँले विदेशदेखि ऋण काट्नु परेन, तर उहाँले ठाउँ बनाउनु भयो क्या, ठाउँ बनाउनु। धेरै धेरै धन्यवाद। यसरी नै बढ्दै जानु होस् हाम्रो मेयर साहबहरूलाई र हजुरहरूलाई पनि धन्यवाद।
हवस्, धन्यवाद।
हजुर अलिक बिजी पनि छु, म एक्लै छु है, खाना बनाउँदै यहाँ काम गर्दैछु।
हवस्।
ल
र यसरी ट्र्याक्टरहरू पनि आइसकेको छ। र यो बाटो चाहिँ माथि गोलघर, सिसाको गोलघर बहुभाषिक पाठशाला ठ्याक्कै अगाडिदेखि अलिकति मास्तिरबाट यहाँ तल यो स्वर्गीय तारा सुब्बा, पूर्व मेयर तारा सुब्बा स्मृति पार्कको यहाँसम्म चाहिँ ड्रेन बन्नेवाला छ। र यहाँ सरसामानहरू आउँदै गरेको अवस्था छ। डोजर लगायतका सरसामानहरू आइरहेको अवस्था छ। र यसरी यत्रो सामानहरू आइसकेको छ।
बुझेँ बुझेँ। अब तिमी जानु भरे अब कति बेला आवश्यक परेपछि म तिमीलाई बोलाउँछु होइन, त्यसमा आराम गर्नु गएर खबर गर्छु। तिमीले चाहिँ यताउति ठिक्क चाहिँ भयो, कति कति तिमीलाई क्वान्टिटी मलाई भन धेरै थाहा छ। अब यो चाहिँ राखिदेऊ, तिमी अब जाऊ यहाँनिर यहाँ राखिदियो भने अहिले भने होला पनि।
नमस्कार है दिनेताजी।
ए नमस्कार नमस्कार।
लु आज यो ठाउँमा हुने रहेछ होइन यो श्रमदान,
हजुर, तारा सुब्बा पार्क छेउको ड्रेन बनाउने आज यहाँ हुने।
यहाँदेखि माथिसम्म पुरै
हजुर, माथि गोलघरसम्म हाम्रो जो बहुभाषिक पाठशाला छ त्यहाँसम्म चाहिँ गर्ने कुरा भएको छ।
छ।
शेखरजी, अब अरू खास
आज श्रमदाताको उपस्थिति कस्तो रहन्छ, के छ अब त्यो विषय पनि थोरै।
हजुर हजुर, अब अहिलेसम्म हामीले विभिन्न वडामा विभिन्न टोलमा हामीले हाम्रो गाडीहरू गइरहेको छ, बसहरू उहाँहरूले कलेक्सन गर्नुहुन्छ र अब थाहा पाउनेहरू पनि आइरहन्छ।
दाजु हाम्रो खाजा त यहीँ बनाऊँ कि के हो नि यहीँ नि
हजुर, खाना अब त्यस कारणले गर्दाखेरि अब सबै कुरो जनतै हो, जनताले साथ दिनुभयो भने यो आज हामीले सक्ने निर्णय पनि गरेका छौँ।
हजुर, जस स्थानीयवासी पनि यहाँ ओर्लेकै अवस्था रहेछ, जस्तो मास्तिर नि काम समाउँदै गरेको अवस्था पनि देखियो होइन।
हजुर हजुर, उहाँहरू पनि एकदम पोजिटिभ छ।
अब यो एउटा जनता पनि यहाँका स्थानीय जनता, अन्य अब अरू वडाबाट आएको जनताले गर्दाखेरि यो काम छिटै पो हुने जस्तो देखियो।
हजुर हजुर, त्यो विषयमा चाहिँ अब सबैभन्दा र ठुलो जनता नै हो। जनताले चाहिँ साथ दियो भने असम्भव भन्ने कुरा केही रहेन सर, गरिरहेका छौँ र मिडियाका साथीहरूले संसारभरि देखाइरहनु भएको छ। त्यसमार्फत हामीले सहयोग पाइरहेका छौँ, हरेक कुरो भइरहेको छ। साथ सपोर्ट यहाँ सम्पूर्णको आफ्नो आफ्नो ठाउँमा उति उति नै मलाई लाग्छ। तपाईँहरूको साथ सपोर्ट सहयोग नभएदेखि हामी अधुरो अपुरो नै हुने थियौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दाताज्यूहरू, श्रमदाताज्यू, मिडियाका साथीहरू सम्पूर्णलाई हामी हाम्रो टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
अब यहाँको स्थानीयवासीहरू नि घर घरबाट निस्किने कुरो छ।
हजुर
आज श्रमदाताको एउटा निकै ठुलो भिड पो होला जस्तो देखियो मलाई,
हजुर, आकार हामीले त्यस्तो सोचेका छौँ, तर अब भरे अब हजुरहरूकै उमा हजुर देखिन्छ, संसारभरि उहाँहरूले देख्नुहुन्छ र अब उपस्थिति चाहिँ राम्रै होला जस्तो।
मिडियाबाट देखिन्छ।
हर यहाँ यहाँको चाहिँ जनताहरू सबै आउने भन्ने कुराहरू चाहिँ उहाँहरूले गरिरहनु भएको छ र सबै सफल हुन्छ भन्ने हामीलाई लाग्छ। हस् हुन्छ हजुर।
हवस्, हुन्छ, हवस्, धन्यवाद।
सविता
र यसरी सरसामानहरू आइसकेको छ, डोजर।
ए होइन होइन, अब यो यस्तो एकपटक यस्तो प्रिन्ट भएको छ
ल हाम्रो दाजुले यहाँनिर ठ्याक्कै आइपुगी त गयो। के छ दाजु, आरामै?
सबै नयाँ हुन्छ।
आज शनिबार पनि तपाईँको चलि नै रहन्छ।
ए हो र, ए कोही
र चाहिँ स्वर्गीय तारा सुब्बा स्मृति पार्क। ल हाम्रो शिव नाना दिदी पनि आज बिहानै सबभन्दा सुरुमै आइसक्नुभयो। नमस्कार दिदी।
नमस्कार भाइ।
ल आज बिहानै अब तपाईँ पनि अरू नआइकन नै आइपुग्नुभयो।
हजुर, अब खाजा खानाको व्यवस्थापन गर्नुपर्ने छ नि, अगाडि आएन भनेदेखि त कसरी व्यवस्थापन गर्ने त भाइ? घरै आउनु पऱ्यो नि, आफ्नो जिम्मेवारी आफूले जिम्मेवारी पाइसकिसकेपछि आफ्नो जिम्मेवारी वहन गर्नुको निम्ति त सबैभन्दा पहिला उपस्थित हुनु पऱ्यो नि त, होइन र?
हो, भनेपछि तत्काल खाजा यहाँ व्यवस्थापन, त्यसपछि
अब सेफ्टी ब्रिफिङ सबै सकेपछि खाजा, त्यसपछि खाना।
खाजा। हो, ल हवस् दिदी, धन्यवाद।
हो त नि।
र ड्रेन चाहिँ यता दायाँपट्टि, अहिले म हिँडिरहेको दायाँपट्टि बन्ने छ। र यहाँ स्थानीयले यसरी पन्साइ पनि राख्नु भएको छ यहाँनिर। र यहाँनिर केही अलिकति बढी भाग यहाँ पनि भेट्ने हुनाले यतातर्फ पनि स्थानीय जनता आफै उठेर यसलाई पन्साउने काम गर्दै हुनुहुन्छ। आफ्नो घर अगाडिको यसरी पन्साइराख्नु भएको छ।
नमस्कार।
लु है, आउनुभयो।
दाजु त्यो गैँती बेल्चा खोइ त, त्यो आएन त गाडीमा। अनि माथि गैँती बेल्चा त यहाँ माथि झार्नु पर्थ्यो नि यार। लु पठाइदिनु त्यो गैँती बेल्चा तगारी सबै पठाइदिनु त माथि।